यो शोषक सामन्तहरू एक ठाउँमा बसेर जनतालाई कसरी उल्लु बनाउने भन्ने त्यहाँ छलफल भइरहेको थियो। त्यो बाहेक केही पनि होइन। पोखरा महानगरपालिका सहकारी महाशाखाको वित्तीय प्रतिवेदनमा उल्लेख गरिएको रवि लामिछाने र उहाँको कुन कुन रकम चाहिँ कसरी कसरी आयो भन्ने कुरा पनि हस्ताक्षर पनि उहाँले गर्नुभएको, त्यो अमेरिकामा गरेको हस्ताक्षर जे छ त्यही हस्ताक्षर छ। अहिलेसम्म नेपालको इतिहासमा ठगीमा जाहेरी परेको र पक्राउ नपरिकन अदालतको मुद्दा नम्बर प्राप्त भएको यो इतिहासको पहिलो घटना हो। त्यो छानबिन भन्ने समितिले यो प्रश्न गर्यो। प्रश्न गर्ने मान्छेहरू त विज्ञ हुनु पर्यो नि त। एउटा ठग एसीवाला कोठाभित्र बसेर मजाले रेस्ट गर्छ बयान दिने नाममा, अर्को ठग चाहिँ उत्तिकै युवा छन् है, सानो सानो ठगीमा संलग्न भएको छ, यो सञ्चार माध्यमले ठग भनेको भन्दैछु म, ऊ चाहिँ हातमा हतकडी लगाएर अदालत गएर बयान दिइरहेको छ। राजनीतिमा लागेपछि शोषक सामन्तहरूले पाउने सुविधा यही हो। त्यो बयान थिएन, त्यो मेजमान थियो। प्रबन्ध निर्देशकले भन्न पाउँछ? उहाँ त सेयर होल्डर पनि हो नि त। आफैले ल्याएको पैसा कहाँबाट ल्याएँ? त्यो त ठगी गरेको पैसा हो भन्ने त प्रश्न छ नि त। नेपालको कानुनमा कसैले पनि ठगी बापतको रकमलाई कमिसन भनेर अनि त्यसको चाहिँ कति पनि प्रतिशत कायम गरेर सेयर कायम गर्न पाइँदैन। यो जम्मामा के हो भने शोषक सामन्त र राजनीति गर्नेहरूले जे गरेर भए पनि जनतालाई उल्लु बनाउँछन्, यिनीहरूले लुट्ने नै हो। ठगहरू जति बसेर ठगहरूलाई उन्मुक्ति दिने त्यस्तो चाहिँ ठकठाक पार्ने समितिलाई संसदीय समिति भनिएको छ। मलाई थाहा छैन भनेकै प्रमाण हो ठगीको। मेरो खातामा कसरी पैसा आयो मलाई थाहा छैन भन्ने नै ठगले भन्ने प्रमाण यही
है मैले हेर्दैन थिएँ त्यो पाटो, आर्थिक पाटो म हेर्दैन थिएँ, म त टेलिभिजनको अरू पाटो मात्रै हेर्थेँ, मलाई थाहा छैन भनिदिनु भयो उहाँले।
हो। प्रमाणै त्यही हो, प्रमाणै त्यही हो। ठगले यसै भन्छ, प्रमाण त्यही हो।
जीबी राईको सम्पूर्ण कुराको म ठेक्का लिन सक्छु, जिम्मा लिन सक्छु भन्नुभयो उहाँले।
ठगले त्यही भन्ने हो नि त, प्रमाणै त्यही हो भनिहालेँ नि मैले, प्रमाणै त्यही हो।
अनि एउटा विषय चाहिँ
यसो कसैले उहाँले के पनि भन्नुभयो थाहा छ? म रवि लामिछाने नै होइन पनि भन्नुभयो होइन। योभन्दा अर्को प्रमाण के चाहिन्छ? त्यसका लागि के मानसिक सन्तुलन गुमेको हुनु पर्यो? अहिले कांग्रेस,एमाले, माओवादीलाई सबभन्दा ठुलो डर भनेकै हामीभन्दा ठुलो ठग आयो भन्ने हो कि।
त्यही भएर यो समिति समिति बनेर अलिक नाटक भइरह्यो।
हो, जनतालाई झुक्क्याउने क्षमता भएको, हामीभन्दा ठुलो जनतालाई झुक्क्याउन सक्ने अर्को नाटकी आयो भन्ने डर मात्रै हो कांग्रेस,एमाले, माओवादीलाई, अरू केही पनि डर होइन। यति पनि प्रमाण नभएको त्यो अर्को एकजना गीता म्याम भन्ने हुनुहुन्छ नि होइन, राप्रपाको सांसद गीता बस्नेतज्यू, उहाँलाई त यति पनि प्रमाण छैन र पनि पक्राउ पुर्जी जारी भयो त।
गीता बस्नेत।
किन? एउटा गृहमन्त्री हो, अर्को होइन, एउटा सत्तामा थियो भएन, अनि गृहमन्त्रीले जे भन्नु भन्यो त्यही त आइजिपीले भनिहाल्छ नि।
समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ अधिवक्ता, लेखक एवं विश्लेषक स्वागत नेपाल। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धेरै धन्यवाद।
लामो समयको ग्यापपछि यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर पाइयो। सबैभन्दा पहिला म समयको लागि आभार व्यक्त गर्छु।
धन्यवाद ज्ञापन गर्छु सबै साथीहरूलाई, यहाँको टिमलाई।
विषयवस्तुको उठान चाहिँ पछिल्ला केही यता यो सहकारी सम्बन्धी विषय चलि नै राखेको थियो। पूर्व गृहमन्त्री रासोपाका सभापति रवि लामिछानेले त्यो सहकारी सम्बन्धी छानबिन गर्ने जुन समिति छ त्यो समितिमा मध्यराति 1 बजेसम्म उहाँले बयान पनि दिनुभयो। 9 घन्टा लगाएर त्यो समितिले बयान पनि लियो। अब कुन रूपमा यो घटनाक्रम अगाडि जान्छ? रवि लामिछानेले त्यहाँ थाहा छैन, मलाई जानकारीमा छैन, मैले त्यो विभागै हेर्दिनँ, यी खालका कुराहरू गर्नुभयो भन्ने कुराहरू आयो। अब उहाँ जेल जाने सम्भावना कतिको छ अथवा यो केसमा उहाँ पर्न सक्ने सम्भावना कतिको छ? कतिपय व्यक्तिहरूले होइन अब रवि लामिछानेले फस्यो पनि भन्छन्, के हो?
मुख्य कुरा चाहिँ त्यो बयान दिएको भनेको ठाउँको तस्बिरहरू सञ्चार माध्यमहरूमा आएको देखेँ, अनि बयान दिन जाँदै गरेको यस्तै साना साना ठगीका विषयमा यो देशका होनहार युवाहरू हातमा हत्कडी यसरी लगाएर अनि आँखामा पट्टी बाँधेर चाहिँ मिडियामा सार्वजनिक भएका अरू तस्बिरहरू पनि 8-10 जना युवाहरूको यो 2-3 दिनभित्र मैले देखेँ सञ्चार माध्यममा। एउटा ठग एसीवाला कोठाभित्र बसेर मजाले रेस्ट गर्छ बयान दिने नाममा, अर्को ठग चाहिँ उत्तिकै युवा छन् है, सानो सानो ठगीमा संलग्न भएको छ, यो सञ्चार माध्यमले ठग भनेको भन्दैछु म। ऊ चाहिँ हातमा हतकडी लगाएर अदालत गएर बयान दिइरहेको छ। राजनीतिमा लागेपछि शोषक सामन्तहरूले पाउने सुविधा यही हो। त्यो बयान थिएन, त्यो मेजमान थियो। त्यो बयानका नाममा यो देशमा कसरी दुईवटा कानुनहरू छन्, राजनीतिको पेसा गर्ने डिलरहरूलाई, लिडरका नामका डिलरहरूलाई कस्तो मेजबानी गरिन्छ, अनुसन्धान गर्ने भनेर कसरी जनतालाई झुक्क्याइन्छ, बयान लिने भनेर कसरी झुक्क्याइन्छ र सँगसँगै साँच्चै युवाहरूलाई गलत बाटोतिर फसाउने यही गलत राजनीति हो। यो राजनीतिको कारणले युवाहरू बाध्यतापूर्वक तपाईँको चाहिँ कतिपय गर्न नहुने काममा लागेका छन्। यो राजनीतिले चाहिँ राम्रो वातावरण नदिएको कारणले हो। ती सम्भावित युवाहरू जो यो देशले वान्ट गर्नु पर्थ्यो उनीहरूलाई चाहिँ मस्ट वान्टेड बनाइयो, त्यस्ता साँच्चैका क्षमता भएका युवाहरू। तर ठगठाग गर्ने देशी विदेशीबाट सञ्चालितहरू, जनविरोधी तत्त्वहरूलाई चाहिँ यस्तो सुविधा उपलब्ध गराइँदो रहेछ भनेर मैले बुझेँ त्यो समाचार, ती फोटाहरू हेर्दै गर्दा। तर यो भनेर कुनै विश्लेषक बोल्दैन, यो भनेर कुनै सञ्चार माध्यममा कुनै टिप्पणी आउँदैन, कुनै पत्रकारले रिपोर्ट बनाउँदैन कि अनुसन्धान बयान अदालतमा गएर ठगहरूले दिनुपर्ने हो कि वकिलले सोधेका प्रश्नहरूको जवाफ दिनुपर्ने हो कि बयानका नाममा मेजबानी गरेर, बयानका नाममा त्यो त रेस्ट हो, रेस्ट थियो, 1 बजेसम्म बयान भन्ने कुरो यी शोषक सामन्तका पत्रकारहरूले जनतालाई झुक्क्याउनका लागि यस्तो भाष्य निर्माण गरेका हुन्। यो शोषक सामन्तहरू एक ठाउँमा बसेर जनतालाई कसरी उल्लु बनाउने भन्ने त्यहाँ छलफल भइरहेको थियो, त्यो बाहेक केही पनि होइन।
त्यहाँ बयान पश्चात जे प्रश्नहरू अथवा ते जे कुराहरू आए उहाँले पनि के अभिव्यक्ति दिनुभयो भने प्रमाण खै भनेर हिजो मलाई कुर्लन्थे अथवा प्रमाण छ भनेर मलाई कुर्लन्थे, प्रमाणै पेस गर्न सकेनन्, 106-7 दिन पुगिसक्यो, खोइ त प्रमाण भन्ने खालका कुराहरू पनि उहाँको अभिव्यक्ति पनि सुनियो। त्यो समितिले अब बयान त सम्पन्न गरो, उहाँले थाहा छैन भनिदिनु भयो, सबै जीवी राईले हेर्छ म त्यसको जिम्मा पनि लिन्न भनिदिनु भयो। अब यसभित्र प्रमाणका कुराहरू जोडिन्छन् कि उहाँ फस्ने नफस्ने कुराहरू जोडिन्छन् कि अथवा उन्मुक्तितर्फ यो बाटो अगाडि बढ्छ?
त्यो प्रश्नहरू गरिएकोमा दर्ता नम्बर 080 C1 0426 भएको यो जिल्ला अदालत कास्कीमा मुद्दा नम्बर 6। यो मुद्दामा जाहेरी दरखास्त दिने व्यक्ति भनेको रूपन्देही साबिक देवदह गाविस वडा नम्बर 4 खैरहनी नगरपालिका वडा नम्बर 4 स्थायी वतन भई हाल कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 7 रत्नचोक बस्ने 44 वर्षको कृष्णप्रसाद जैसी लगायत धेरैले दिएको चाहिँ तपाईँको भीमा त्रिपाठी सुवेदी, अर्को तपाईँको चाहिँ जमुना भण्डारी, अर्को त्यसै गरी विक्रम कणेल, देवकी दाहाल र अर्को लक्ष्मी कणेल अधिकारी, यी लगायत शिवकुमारी अधिकारी, सीतादेवी गुरुङ, अर्को 63 वर्षको बालकृष्ण गुरुङ लगायतले उहाँहरू सबैको फोन नम्बर चाहिन्छ भने फोन नम्बर पनि दिन्छु है म। यो जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दरखास्त दिनुभएको छ। यो जाहेरी दरखास्त दिएपछि अदालतमा यो जाहेरी दरखास्त बमोजिम मुद्दै पर्यो। यसमा अपराध गर्ने अपराधी उहाँहरूले भन्नुभएको चाहिँ को हो, ठग गर्ने ठगी गर्ने ठगी भन्दाखेरि यहाँ रवि लामिछानेको प्रष्टसँग बताएको छ, पोखरा महानगरपालिका सहकारी महाशाखाको वित्तीय प्रतिवेदनमा उल्लेख गरिएको रवि लामिछाने र उहाँको कुन कुन रकम चाहिँ कसरी कसरी आयो भन्ने कुरा पनि हस्ताक्षर पनि उहाँले गर्नुभएको, त्यो अमेरिकामा गरेको हस्ताक्षर जे छ त्यही हस्ताक्षर छ। यो यसरी जाहेरी परेपछि सर्वसामान्यलाई चाहिँ पहिला जाहेरी परेपछि एकैचोटि अदालतमा मुद्दा दर्ता हुँदैन र मुद्दा नम्बर अदालतको आउँदैन। अनुसन्धानको प्रक्रियामा उसलाई पहिला पक्राउ गरिन्छ र उसलाई बयानहरू इत्यादि लिइन्छ, अनि मात्रै तपाईँको चाहिँ अदालतको मुद्दा नम्बर प्राप्त हुन्छ। अदालतमा गएर गरेपछि बकपत्र अरू अरू साक्षीहरू लगायतको गर्ने क्रम त्यसपछि पनि हुन्छ। तर हो यो मुद्दा अहिलेसम्म नेपालको इतिहासमा ठगीमा जाहेरी परेको र पक्राउ नपरिकन अदालतको मुद्दा नम्बर प्राप्त भएको यो इतिहासको पहिलो घटना हो। त्यो छानबिन भन्ने समितिले यो प्रश्न गर्यो। प्रश्न गर्ने मान्छेहरू त विज्ञ हुनु पर्यो नि त, होइन र? यो प्रश्न गरेन, मैले पनि हेरेको थिएँ। अनि अर्को कुरा, मलाई थाहा छैन, प्रबन्ध निर्देशकले भन्न पाउँछ? उहाँ त सेयर होल्डर पनि हो नि त। आफैले ल्याएको पैसा कहाँबाट ल्याएँ? त्यो त ठगी गरेको पैसा हो भन्ने त प्रश्न छ नि त। नेपालको कानुनमा कसैले पनि ठगी बापतको रकमलाई कमिसन भनेर अनि त्यसको चाहिँ कति पनि प्रतिशत कायम गरेर सेयर कायम गर्न पाइँदैन, सकिँदैन। तर उहाँले त आफ्नै मुखले भन्नुभएको छ, मैले 1 रुपियाँ पनि लगानी गरेको थिइनँ, यो कमिसन बापतको, कमिसन भनेको गैर कानुनी हो, ठगी हो।
स्विट सेयर रे त।
स्विट सेयर भनेकै ठगी हो। नेपालको कम्पनी लमा कहीँ पनि स्विट सेयर भन्ने हुँदैन, त्यो ठगी हो। त्यो ठगी कसरी भयो? अनुहार देखाएर, अनुहार बिक्री गरेर अनि क्यामेरा देखाएर ठगेको पैसालाई स्विट सेयर भनिन्छ। यसमा प्रश्न गरौँ त्यो समितिले। अनि त्यो पैसा कहाँबाट आयो, कसरी आयो? चेक त फेरि लगेर दिएको छ त, चेक लगेर ढाँटेको छ राज्यलाई, होइन? यो जम्मामा के हो भने शोषक सामन्त र राजनीति गर्नेहरूले जे गरेर भए पनि जनतालाई उल्लु बनाउँछन्, यिनीहरूले लुट्ने नै हो। भोलि कांग्रेसका मान्छेहरूलाई पनि फेरि सहकारी इत्यादि सबभन्दा धेरै सहकारी चलाउनु त फेरि एमाले छ, तिनीहरू पनि सबैलाई अप्ठ्यारो पर्छ। अनि आज संसदीय छानबिन समिति भनिदियो, मुक्ति दियो। मैले त यो संसदीय छानबिन समिति गठन हुनै हुँदैन भनेर भनेको हो नि सुरुमै, होइन? रवि लामिछानेलाई समर्थन गरौँ भनेर मान्छेले भन्थे, रवि लामिछाने होइन, जनतालाई समर्थन गरे मैले। यस्तो छानबिन समिति समिति भनेर झुक्याउने कुरा होइन। असल छानबिन कानुनले जे भनेको छ, कानुनले अनुसन्धान गर्ने निकाय जुन छ उसले अनुसन्धान गर्नुपर्छ। ठगहरू जति बसेर ठगहरूलाई उन्मुक्ति दिने, त्यस्तो चाहिँ ठकठाक पार्ने समितिलाई संसदीय समिति भनिएको छ। त्यसो भएको हुनाले यसको कुनै अर्थ छैन, मैले पहिल्यै भनेकै हो। तर पनि यसबाट केही अनुद्घाटित तथ्यहरू चाहिँ अहिले थप तपाईँको चाहिँ पोया खोल्दै खोल्दै आएको छ र यसले देखाएको छ कि सर्वसामान्यलाई मेरो पैसा कहाँबाट आयो, म सेयर भएको पैसा कहाँबाट आयो, प्रहरीले भनिरहेछ त, सूचना पटक पटक आउँछ त, तपाईँको खातामा तपाईँलाई थाहा नभइकन कतैबाट पैसा आयो भने तुरुन्त जानकारी हामीलाई दिनुहोला भनेर, होइन? यसो भएको हुनाले यो एकदम ओपन सेक्रेट भयो कि ठगहरूले ठगहरूलाई बचाउने एउटा उपाय नै संसदीय समिति हो। यो गलत कुरा हो। अनुसन्धान कहिल्यै पनि यस्ता समितिबाट हुन सक्दैन। कानुनले जसले अनुसन्धान गर्नु भनेको छ अनुसन्धान अधिकृत उसैले गर्ने हो अनुसन्धान।
ती अनुसन्धानका लागि अख्तियार प्राप्त अधिकारी त अब प्रहरी हो, प्रहरीका आइजिपीले पहिल्यै भनिदिइसकेका थिए, अब अनेक कुराहरू थिए। तर त्योभन्दा पनि यतै रहेर र
प्रहरीका आइजिपीले हाम्रो अपराध गरेका हुन् त्यति बेला अनुसन्धान गर्नुपर्नेलाई अनुसन्धान नगर्नु र
त्यति बेला होइन पाइएन, प्रमाणै पाइएन भनेर स्पष्टीकरण दिँदै हिँडे नि त।
अनि यो दर्ता अघि मैले देखाइनँ, जारी दरखास्त दर्ता हो।
यही हो प्रमाण, रवि लामिछानेलाई फसाउने प्रमाण यही हो, अघि हजुरले जे देखाउनु त्यही हो।
फसाउने भन्नु पनि गलत भन्नुभयो, अनुसन्धानलाई फसाउने भन्नुभयो भने गलत।
ए भनेको जे होस् उहाँलाई समस्यामा पार्ने अथवा भनौँ न प्रमाणै पुग्दो प्रमाण यही हो।
फसाउने भन्नु होइन, पुग्दो प्रमाण यति पनि प्रमाण नभएको त्यो अर्को एकजना गीता म्याम भन्ने हुनुहुन्छ नि होइन, राप्रपाको सांसद
गीता बस्नेत
गीता बस्नेतज्यू, उहाँलाई त यति पनि प्रमाण छैन र पनि पक्राउ पुर्जी जारी भयो त। किन? एउटा गृहमन्त्री हो, अर्को होइन, एउटा सत्तामा थियो भएन, अनि गृहमन्त्रीले जे भन्नु भन्यो त्यही त आइजिपीले भनिहाल्छ नि।
त्यो त्यति बेलाको।
त्यसकारण
अनि अब अहिले त उहाँ प्रतिपक्षमा हुनुहुन्छ, उहाँले बाहिर के दाबी गरिराख्नु भएको छ भने प्रमाण छ भन्नेले खै प्रमाण त ल्याओ देखाओ भने भने हुनुहुन्छ, चुनौती दिइराख्नु भएको छ।
होइन, अस्ति प्रमाण
यो समितिले अब
हो, प्रमाणै त्यही हो, मलाई थाहा छैन भनेकै प्रमाण हो ठगीको। मेरो खातामा कसरी पैसा आयो मलाई थाहा छैन भन्ने नै ठगले भन्ने प्रमाण यही
है मैले हेर्दैन थिएँ त्यो पाटो, आर्थिक पाटो म हेर्दैन थिएँ, म त टेलिभिजनको अरू पाटो मात्रै हेर्थेँ, मलाई थाहा छैन भनिदिनु भयो उहाँले।
हो। हो, प्रमाणै त्यही हो, प्रमाणै त्यही हो। ठगले यसै भन्छ, प्रमाण त्यही हो।
जीबी राईको सम्पूर्ण कुराको म ठेक्का लिन सक्छु, जिम्मा लिन सक्छु भन्नुभयो उहाँले।
ठगले त्यही भन्ने हो नि त, प्रमाणै त्यही हो भनिहालेँ नि मैले, प्रमाणै त्यही हो।
अनि एउटा विषय चाहिँ
यसो कसैले उहाँले के पनि भन्नुभयो थाहा छ? म रवि लामिछाने नै होइन पनि भन्नुभयो होइन। योभन्दा अर्को प्रमाण के चाहिन्छ? त्यसका लागि कि मानसिक सन्तुलन गुमेको हुनु पर्यो। अहिले कांग्रेस,एमाले, माओवादीलाई सबभन्दा ठुलो डर भनेकै हामीभन्दा ठुलो ठग आयो भन्ने हो कि।
त्यही भएर यो समिति समिति बनेर अलिक नाटक भइरह्यो।
हो, जनतालाई झुक्क्याउने क्षमता भएको, हामीभन्दा ठुलो जनतालाई झुक्क्याउन सक्ने अर्को नाटकी आयो भन्ने डर मात्रै हो कांग्रेस,एमाले, माओवादीलाई, अरू केही पनि डर होइन।